स्वास्थ्य तपाईको पहिलो धन, स्वास्थ्य तपाईको पहिलो साथी। के तपाईलाई थाहा छ तपाईको जीवनशैलीले तपाईको स्वास्थ्यमा के कस्तो असर गरिरहेको छ? तपाईको सम्पूर्ण स्वास्थ्यको जानकारी कार्यक्रम स्वस्थ जीवनशैली। नमस्कार, पब्लिक टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वस्थ जीवनशैलीको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछौँ र कार्यक्रम स्वस्थ जीवनशैलीलाई तपाईँ हेर्न सक्नुहुन्छ हरेक हप्ताको शनिबार साँझ 6:15 बजेबाट। र यस कार्यक्रममा हामी विभिन्न प्रकारका स्वास्थ्यका सवालमा रहेर चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र विशेष गरी आज हामी कार्यक्रममा चर्चा गर्नेवाला छौँ छाती रोगसँग सम्बन्धित समस्याहरूको विषयमा रहेर र यिनै समस्याहरूको विषयमा चर्चा गर्नको निमित्त आज हाम्रो कार्यक्रममा आइसक्नु भएको छ पोखराको चिरपरिचित डाक्टर छाती रोग विशेषज्ञ डाक्टर सिपि आचार्य सर हुनुहुन्छ र उहाँ चाहिँ ओम हस्पिटलमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, विशेष गरी आज हामी कार्यक्रममा छाती रोगसँग सम्बन्धित रहेर चर्चा गर्छौँ होइन, र छाती रोग भन्ने बित्तिकै हामीले चाहिँ कुन कुन रोग भनेर चाहिँ बुझ्ने त, भनिदिनुहोस् न यो विषयमा।
छाती रोग भनेपछि धेरै नै प्रकारको धेरै कारण धेरै रोगहरू हुन्छन् होइन, तर विशेष त कमन डिजिजहरू भनेको तपाईँको निमोनिया, क्षयरोग, आस्थमा, त्यसपछि सिओपिडी, फोक्सो क्यान्सर, इन्डस्ट्रियल लङ डिजिज, यी चाहिँ कमन डिजिजहरू हुन्।
हजुर।
यो बाहेक तपाईँको जस्तो अकुपेसनल लङ डिजिज भन्छौँ हामी होइन, कहिलेकाहीँ इटियोप्याथोलोजी बिनाकै चाहिँ फोक्सोमा पानी जम्मा हुने धेरै धेरै बिमारहरू हुन्छन्। तर कमन भनेको चाहिँ हामीले डेली बेसिसमा फेस टु फेस गर्नुपर्ने भनेको आस्थमा, सिओपिडी, निमोनिया, टिबी, फोक्सो क्यान्सर र इन्डस्ट्रियल लङ डिजिज होइन।
हजुर। र छातीको समस्या यदि भइहाल्यो भने होइन, कस्ता लक्षणहरू चाहिँ देखा पर्छन् प्रमुख रूपमा चाहिँ?
हजुर, प्रमुख हामी चाहिँ तिनलाई कार्डिनल सिम्टम पनि भन्छौँ। विशेष गरी तिनमा चाहिँ एउटा खोकी हो विशेष गरी, त्यसपछि सास फेर्न गाह्रो हुने, घ्यार घ्यार हुने, कहिलेकाहीँ खोकीमा अथवा सरी खकारमा रगत पनि आउने होइन। यी लक्षणहरू मेन चाहिँ छातीका समस्या भएका मानिसहरूलाई यी लक्षणहरू हुन्छन्। विशेष गरी चाहिँ खोकी, सास फेर्न गाह्रो हुने, घ्यार घ्यार हुने, यी चाहिँ तिनवटा मेन लक्षणहरू चाहिँ फोक्सोका समस्याहरू सङ्केत गराउँछ।
हजुर। जाडो दिन प्रतिदिन बढ्दैछ होइन, यो जाडोको समयमा सबभन्दा बढी चाहिँ कस्ता समस्या लिएर चाहिँ आउनु भएको छ बिरामीहरू चाहिँ?
हजुर, अब जाडोमा एउटा त मेन क्वेसन के हुन्छ भने गर्मीमा जाडोमा किन हुन्छ भन्ने कुरो क्वेसन सबभन्दा ठुलो कुरा हुन्छ होइन। मेन दुईवटा कारण हुन्छ। जाडो याममा चाहिँ फोक्सोभित्रको नसा हुन्छ, हामी ब्रोन्कियल्स भन्छौँ, र रेस्पिरेटरी सिस्टम अथवा फोक्सोको बाहिरको मसलहरू दुइटै कन्स्ट्रिक्सन हुन्छ अथवा साङ्ग्रोपन हुन्छ होइन। त्यो कारणले चाहिँ पनि मान्छेलाई सास फेर्न गाह्रो हुने एउटा समस्या बनाउँछ, जुन कारणले चाहिँ विशेष गरी आस्थमा, सिओपिडी भएको बिरामीहरूलाई चाहिँ गर्मीभन्दा जाडोमा बढाउँछ एउटा।
हजुर हजुर।
दोस्रो कुरा चाहिँ जाडोमा चाहिँ विभिन्न प्रकारको भाइरसहरू, विशेष गरी यो इन्फ्लुएन्जा भाइरस, रेस्पिरेटरी सिन्सिटियल भाइरसहरू चाहिँ यो भाइरसहरू एक्टिभ हुन्छ र यो भाइरस एक्टिभ भएको कारणले चाहिँ विशेष गरी फोक्सोको समस्याहरू अथवा आस्थमा, सिओपिडी, निमोनियाहरू चाहिँ भाइरसको कारणले चाहिँ बढी गराउँछ।
नर्मली जस्तो अब दम भन्ने बित्तिकै हामीलाई के लाग्छ भन्दाखेरि उमेर पुगिसकेपछि मात्रै हुने हो कि भन्ने चाहिँ लाग्छ होइन, के वास्तवमै दम भनेको उमेर पुगेकालाई मात्रै हुन्छ अथवा अरूलाई हुँदैन, के छ यो चाहिँ?
होइन, यो दुईवटा हुन्छ, एउटा आस्थमा भन्छौँ हामी होइन, र एउटा सिओपिडी हुन्छ।
हजुर।
तपाईँले भनेपछि सिओपिडी भनेको चाहिँ सामान्यतः 40 वर्षभन्दा माथिकोलाई हो होइन। जो दम अथवा आस्थमा भन्छौँ नि त्यो त विशेष गरी अझ बच्चापनमा 5 देखि 10 वर्षको बिचमा एकदमै बढी मात्रामा देखिन्छ। त्यसपछि 20 वर्षमा पनि देखिन्छ र 40 वर्षभन्दा माथि चाहिँ कम देखिन्छ, तर देखिनलाई देखिन्छ, नदेखिने होइन। र विशेष गरी यो अझ बच्चापनमै बढी देखिने समस्या हो चाहिँ दम चाहिँ।
जस्तो यहाँले भन्नुभयो जस्तो अब हरेक छातीको समस्यामा चाहिँ खोकी चाहिँ अवश्य पनि लाग्छ होइन, र अरू सामान्य खोकी र दममा हुने खोकीमा चाहिँ के फरक पर्छ?
होइन, सबैमा खोकी लाग्छ भन्ने छैन होइन। खोकी बिना पनि छातीका समस्याहरू हुन्छन्, धेरै धेरै हुन्छ होइन।
छातीको समस्या।
जस्तो मानौँ कि कहिलेकाहीँ निमोनियामा खोकी नआउन सक्छ, सास फेर्न गाह्रो र ज्वरो मात्र आउने होइन। त्यस्तो यस्तो अरू बिमारमा पनि त्यस्तो चाहिँ जस्तो आस्थमा दमै भनौँ होइन, कमन चाहिँ हो खोकी, तर कतिलाई त तपाईँको घ्यार घ्यार हुने होइन, त्यसपछि सास फेर्न गाह्रो हुने, सिटी बजे जस्तो हुने, यी समस्या हुन्छन्। थोरै मान्छेलाई कहिलेकाहीँ खोकी पनि नआउन सक्छ, तर खोकी छैन भन्दैमा छातीको समस्या होइन भन्ने बुझ्नु भएन होइन।
तर सबभन्दा समस्या कहाँनिर छ भने चाहिँ मान्छे खोक्छ होइन, 1 महिना 2 महिना 3 महिना 4 महिना खोक्छ, खोकी के हो र यो चिसोले हो गइहाल्छ, अथवा चुरोट पिइराख्ने मान्छेलाई चुरोट कारणले खोकी आएको, फोक्सोमा समस्या होइन, केही पनि होइन भने एकदमै ठुलो भ्रममा हुन्छ मान्छे चाहिँ, एकदमै ठुलो समस्या छ यो। र अन्तिममा अब तपाईँको शरीर त्यो जुन खोकी जुन कारणले हुन्छ त्यो बिमारले चाहिँ शरीरलाई एकदमै ग्रसित बनाइसकेको हुन्छ, बिमार बढ्दै गएको हुन्छ होइन, र अन्तिम अवस्थामा मात्र आउनुहुन्छ बिमारीहरू चाहिँ, एकदमै ठुलो भ्रम छ। अर्को चाहिँ सामान्य खोकी र दमको खोकी अथवा अरू कुनै बिमार खोकी कसरी छुट्याउने भन्ने चाहिँ तपाईँको सामान्य त 2 हप्ताभन्दा माथिको खोकीलाई कहिले पनि सामान्य रूपमा नलिनु होला होइन। र सामान्य रुवा खोकीको खोकीलाई हामीले पनि त्यति सिरियसली लिँदैनौँ, कन्जर्भेटिभ म्यानेजमेन्ट नै भन्छौँ होइन।
हजुर।
प्रशस्त मात्रा झोलिलो चिज खाने, चिसोबाट बच्ने र कहिलेकाहीँ एन्टी एलर्जन दबाई मात्र दिन्छौँ हामी चाहिँ होइन। तर त्यो बाहेक जस्तो सामान्य खोकी भनेको रुवा लाग्छ, हाच्छिउँ आउँछ होइन, सामान्य त्यति नै छ, आँखाबाट आँसु बगे जस्तो हुने, नाकबाट अलिअलि स्यान बग्ने त्यस्तो छ र ज्वरो छैन, त्यस्तो छैन भने सामान्य खोकी भने बुझ्नु पर्यो। तर फेरि त्यही खोकी तपाईँलाई ज्वरो छ होइन, सास फेर्न गाह्रो छ, घ्यार घ्यार छ भने त्यो एक दिनकै ड्युरेसनमा पनि त्यो खोकी चाहिँ सामान्य खोकी होइन भनेर बुझ्नु पर्यो। र अघि नै भने जस्तै मेन लक्षण चाहिँ फोक्सोको खोकी नै हो होइन। र खोकी छ भनेपछि 2 हप्ताभन्दा बढी खोकी छ भने चाहिँ अरू के कारणले भन्ने कुरा खोज्न अति आवश्यक पर्छ।
भनेपछि 2 हप्ताभन्दा बढीको खोकी लाग्यो भने अथवा त्योसँग ज्वरो पनि अझै मिस्यो भने चाहिँ
हजुर होइन, ज्वरो छ, सास फेर्न गाह्रो छ भने त एक दिन दुई दिनमै एकदमै सिरियस भयो त्यसमा होइन।
एक दिनमै रिस्क हुने भयो।
तर ज्वरो छैन, खोकी छैन, सामान्य रुवाको खोकी भन्छौँ नि, त्यसलाई चाहिँ छ भने चाहिँ आत्तिनु पर्दैन। तर त्यो खोकी बाहेक अरू रिलेटेड सिम्टम भन्छौँ नि, त्यो छ भने चाहिँ त फर्स्ट डे सेकेन्ड डेमै अलिकति सिरियस हुनु पर्यो। जस्तो तपाईँको अलिकति ओल्ड एज भएको 65 इयर्सभन्दा माथिलाई अलिकति रिस्क पिरियड भन्छौँ हामी, त्यो बिरामीलाई त कहिलेकाहीँ एक दिन दुई दिनकै खोकी स्यासेले पनि गाह्रो बनाउँछ। सामान्य खोकी रुवा खोकीलाई चाहिँ हामी वेट एन्ड अब्जर्भ गर्न सकिन्छ, तर त्यो बाहेक खोकीलाई त कहिले पनि केयरलेस गर्नु हुँदैन।
हजुर,
यो सबभन्दा एकदमै ठुलो समस्या के छ भने मान्छे खोक्छ खोक्छ, के भएको छ र खोकी मात्र भन्ने होइन, भ्रम नै त्यहाँनिर छ कि खोकी केही पनि होइन, खोकी आउँछ जान्छ आउँछ जान्छ भन्ने भ्रम छ होइन।
सामान्य लिन्छौँ हामीले खोकीलाई।
तर त्यो खोकी जुन कारणले बिमारले भएछ नि, त्यो बिमारले फोक्सो खाइरहेको छ, फोक्सो ड्यामेज भइरहेछ भन्ने कुरा हामी बुझ्दैनौँ त्यो चाहिँ होइन।
हजुर।
जस्तो मानव सपोज खोकी भयो 1-2 हप्ता, 2-3 हप्ता 1 महिनाको खोकी भएर सुरुकै अवस्थामा आयो भने त मानव फोक्सो क्यान्सरको फर्स्ट स्टेजमै हुनसक्छ नि त होइन।
यस।
5-7 महिनापछि खोकेर आउँछ, 1 वर्षपछि खोकेर आउँछ होइन। र त्यो इनिसियल स्टेज र फोर्थ स्टेजमा पुगेको क्यान्सरको उपचार पद्धति, खर्च, आउटपुट धेरै फरक पर्छ नि। त्यस्तै मानौँ कि सामान्य 2-3 हप्ता खोकी भयो होइन, एउटा भनाइ छ 2 हप्ते खोकी लहरे खोकी छेरेको खोकी भन्ने छैन।
हो।
सुरुकै अवस्थामा टिबी भेटिनु र 2 महिना 3 महिनापछि शरीरमा फैलिसकेको टिबी भेटिनु फरक कुरा हो। कम्प्लिकेटेड एमडिआर टिबी होला, एक्सटिआर टिबी होला होइन, त्यसको जटिलता त धेरै फरक पर्छ नि। त्यस्तो यस्तो माइल्ड मोडरेट सिभियर निमोनिया भन्छौँ हामी होइन। सुरुवातको निमोनिया भेट्यो भने त अब बिरामीलाई पनि अलि चाँडो निको हुन्छ होइन, शरीरलाई त्यति दुःख पनि हुँदैन, खर्च पनि हुँदैन। अन्तिम अवस्था आइसकेपछि त सायद उहाँहरूको चाहिँ जीवन मृत्युकै जोखिम हुन्छ। त्यही भएर तपाईँलाई लक्षण छ भने चाहिँ घरमा हेलचेक्राइँ गरेर बस्नु भएन, खोकीलाई सामान्य कहिले पनि नलिनुहोस्,
यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो होइन।
अति अति आवश्यक।
जस्तो अब छातीका जति पनि समस्याहरू छन् होइन, सबै समस्याहरू चाहिँ अब उपचार गर्दाखेरि पूर्णतया रूपमा निको हुन्छन् अथवा चाहिँ म्यानेजमेन्ट मात्रै गर्न सकिन्छ, के छ यो चाहिँ?
हजुर, यस्तो हुन्छ। अब जस्तो निमोनिया टिबी भनेका यी टोटल क्योर हुन्छन् होइन। र आस्थमा पनि तपाईँ फलोअपमा बस्नु रेगुलर हुनुभयो भने त्यो पनि क्योर हुनसक्छ होइन, क्योर नभए कन्ट्रोल हुन्छ।
हजुर।
तपाईँ सिओपिडी कन्ट्रोल क्योर हुँदैन, कन्ट्रोल गर्ने हो होइन। क्यान्सर पनि क्योर हुँदैन, कन्ट्रोल गर्ने हो। कुन बिमार छ त्यसमा भर पर्छ होइन, तर निकै नहुने भन्ने चाहिँ हुँदैन। तर फेरि कति बिमारलाई चाहिँ दबाई खाने र मेन्टेन गर्ने भन्ने हुन्छ नि, त्यो हुन्छ। त्यो बिमारको कुन बिमार लाग्छ त्यो अनुसार चाहिँ आउटकम के हो त्यो अनुसार हुन्छ।
भनेपछि आस्थामा
जस्तो तपाईँको टिबी राम्रोसँग दबाई खानुभयो भने त आउटपुट त पुरै होइन, टिबी क्योरै हुन्छ नि, निमोनिया पनि क्योरै हुन्छ। आस्थमा पनि राम्रोसँग दबाई खानुभयो, रेगुलर फलोअपमा बस्नु भने त क्योरै हुन्छ। तर त्यही सिओपिडी चाहिँ क्योर हुँदैन क्या होइन। तर फेरि कस्तो छ भने सिओपिडी लगाएपछि केही पनि के अरे अब निको हुँदैन, अक्सिजन लाएर बस्ने हो, अब अन्तिम अवस्था भन्ने छ नि, त्यो एकदम टोटल रङ हो।
हो, त्यो पनि होइन होला।
जस्तो मैले 2 महिना अगाडि सिओपिडी डेमा पनि लेखाएको थिएँ नि, 70 वर्षको बुवा स्याहाँ स्याहाँ हुने, घ्यार घ्यार हुने, सास फेर्न गाह्रो हुने, तर 2 महिना 3 महिना दबाई खान थालेपछि उहाँले आफ्नो डेली एक्टिभिटिज बिताउन सक्नुहुन्छ। जस्तो तपाईँको प्रेसर सुगरको बिरामीले दबाई खाएर उसको डेली एक्टिभिटिज रोकिँदा रोकिँदैन नि त।
हो।
हो, त्यस्तै यस्तो सिओपिडी दबाई खाएर नर्मल एक्टिभिटिज बिताउन सक्छ। त्यहाँनिर चाहिँ हामी एकदमै कन्सियस भयौँ भने चाहिँ नर्मल लाइफ बिताउन सक्छ मान्छेले।
भनेपछि एउटा जो पनि छातीको समस्या अब दम अथवा आस्थमा भएको व्यक्तिहरूले होइन, त्यो समस्या भइसकेपछि सबभन्दा बढी चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छन् त?
यस्तो छ, पहिला खोकी केले आयो भन्ने कुरा एउटा त कज भेटाउनु पऱ्यो होइन, त्यसलाई आफै घरेलु उपचार गर्दा भएन, पहिला नजिकको स्वास्थ्य संस्थामा गएर पत्ता लगाउनु पऱ्यो। त्यसपछि कुनै पनि उपचार भनेको दबाई मात्र हुँदैन होइन, 50% मात्र हो।
हो।
त्यो कजहरू के हुन्छ, जस्तो मानौँ कि सिओपिडीले हो भने चाहिँ होइन, अलमोस्ट 80% चाहिँ सिओपिडी चाहिँ चुरोटले हुन्छ, त्यो चुरोट रोक्नु पऱ्यो एउटा चाहिँ होइन। आस्थमा भनेको नि जस्तै 80% तपाईँको एलर्जीले हुन्छ, एलर्जी एभोइड गर्नु पऱ्यो होइन। र जस्तो अब टिबीकै खोकी छ भने चाहिँ टिबीको दबाई खासी खोकी क्योर हुन्छ।
भनेपछि जस्तो प्रायः चाहिँ अब हामीले सुनि पनि रहेको हुन्छौँ, देखि पनि रहेको हुन्छौँ होइन, कसैलाई सामान्य कुराले पनि खोकी आइहाल्ने, एलर्जी भइहाल्ने होइन, अब सानो सानो धुलो धुवाले पनि अब त्यो हुन्छ नि कपडाको चाहिँ त्यो स्मेलले पनि होइन, कुनै गन्धहरूले पनि एकदम चाँडै अट्याक गर्ने गर्छ नि, त्यो चाहिँ आस्थमाकै कारणले हो अथवा अरू पनि के कारण छन् के छ?
हजुर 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 होइन, यस्तो यस्तो त्यो एलर्जीले हो होइन। एलर्जी एक्सटेन्सिभ र इन्टेन्सिभ भन्छौँ होइन, भित्र र बाहिरको हुन्छ। र एलर्जीले सबभन्दा असर गर्ने भनेको फोक्सो, आँखा होइन, त्यसपछि नाक र छालामा विशेष गरी मेन चाहिँ होइन।
हजुर।
तपाईँको त्यो मान्छेको शरीरमा एलर्जी हुन्छ, बाहिरको एलर्जन भन्ने हुन्छ, एलर्जन जुन चिजले एलर्जी बढाउँछ नि त्योसँग कन्ट्याक्ट हुने बित्तिकै तपाईँको शरीरले इम्युन रेस्पोन्स एक्टिभ हुन्छ होइन। एक्टिभ भएपछि त्यसको प्रोसेसमा चाहिँ ती लक्षणहरू देखिन्छन् होइन। र त्यो लक्षण नै बढी, जस्तो तपाईँको एलर्जन बढी भयो होइन, शरीरले कन्ट्रोल गर्न सकेन भने अनि त्यसपछि लक्षणहरू देख्न सुरु गर्छ।
त्यो हुँदाखेरि चाहिँ हामी त्यो एलर्जीलाई पनि सामान्य नलिकन के कारणले चाहिँ मलाई एलर्जी भएको छ होइन।
एकदम होइन, तपाईँको एलर्जीको ट्रिटमेन्ट भनेको फर्स्ट ट्रिटमेन्टको एभोइड एलर्जी नै हो होइन। एभोइड एलर्जी नै सबभन्दा फर्स्ट ट्रिटमेन्ट। जस्तो तपाईँको डायबिटिकको बिरामीले सुगर कन्ट्रोल गर्नुपर्छ भनेदेखि तपाईँ एलर्जीको बिरामीले एलर्जी कन्ट्रोल गर्नैपर्छ। एलर्जी एभोइड, जुन चिजबाट एलर्जी हुन्छ होइन त्यो चिजबाट चाहिँ एकदमै टाढा हुनुपर्ने हुन्छ। जस्तो अर्को चाहिँ तपाईँको लक्षण भनेको हामी उही खोकी मात्र भन्छौँ होइन, जस्तो आँखाबाट बारम्बार आँसु आइराख्ने होइन, नाकबाट स्यान बगिराख्ने, अथवा बिहान मान्छे उठ्छ होइन, सयौँ पटक अथवा 50 पटक कैयौँ पटक उसले हाच्छिउँ गर्छ, स्यान बगिरहन्छ होइन।
हजुर।
यी सबै एलर्जीको लक्षण भन्ने कुरा बुझ्नु पऱ्यो। र 80 to 90% एलर्जीले कुनै पनि अङ्गको, जस्तो आँखा, नाक भन्छ, छाला भन्छौँ नि, त्यो कुनै पनि एलर्जीले चाहिँ 80 to 90% लास्टमा गएर फोक्सोलाई असर गर्छ।
यसमा चाहिँ अब हामी कुरा गरौँ निमोनियाको विषयमा होइन, किनकि यो विषयमा अलिक कम चर्चा चाहिँ हामीले गरेका छौँ होइन।
हजुर हजुर।
निमोनिया भनेको चाहिँ के हो भनिदिनुहोस् न सबभन्दा पहिला।
अब निमोनिया भनेको सामान्यत भन्दा चाहिँ फोक्सोको प्यारेन्काइमामा इन्फेक्सन हो, यसरी बुझ्नु पऱ्यो होइन। फोक्सोभित्र लगभग 7 मिलियन ब्यालुन जस्ता एल्भुलाइहरू हुन्छ, त्यहाँ चाहिँ एक इन्फ्लामेसन हुने हो मेडिकल टर्ममा बुझ्दाखेरि चाहिँ होइन। यो कसरी भयो कति बेला यसलाई शङ्का गर्ने भन्दा चाहिँ तपाईँलाई खोकी लाग्छ, सास फेर्न गाह्रो हुन्छ, ज्वरो आउँछ भनेदेखि चाहिँ होइन तपाईँलाई खोकी यो निमोनिया छ भन्ने एउटा कुरा पहिला बुझ्नु पऱ्यो होइन।
हजुर।
यी लक्षण छन् भनेदेखि चाहिँ होइन, ज्वरो, खोकी र सास फेर्न गाह्रो, र यी तिनवटा मध्ये तिनटै लक्षण छन् भन्ने हुँदैन। सुरुमा तपाईँलाई खोकी र ज्वरो मात्र त हुन्छ नि, सास फेर्न गाह्रो त हुँदैन। कहिले कहिले खोकीमा खकारमा रगत पनि आउन सक्छ। यी लक्षण छन् भने यी लक्षण सबै हुनुपर्छ नि छैन, यी लक्षणमा दुईवटा लक्षण भयो भने पनि तपाईँलाई निमोनिया छ भन्ने कुरा बुझ्नु पऱ्यो एउटा होइन। र निमोनिया विभिन्न कारणले हुन्छ होइन, विभिन्न कारणले हुन्छ।
हजुर।
कमन भनेको ब्याक्टेरिया हो, जस्तो भाइरस होइन, हामी कोभिडबाट त सबै आउँछौँ त्यो भाइरस, त्यसपछि ढुसी, फङ्गस होइन, यी तिनवटा मेन कारण हुन्।
यस।
र कसलाई हुन्छ त नि बढी भन्दा चाहिँ तपाईँ एक्सट्रिम एज अफ लाइफ भन्छ कि बच्चा र वृद्धमा बढी हुन्छ है त। वृद्धमा 65 भन्दा बढी माथिकोलाई हुन्छ, तर त्योभन्दा तलकोलाई कति बेला हुन्छ भनेदेखि चाहिँ तपाईँ जस्तै आस्थमा कन्ट्रोल भएन होइन, सिओपिडी कन्ट्रोल भएन भने चाहिँ निमोनिया त जति बेला हुनसक्छ। किनकि तपाईँको निमोनिया भनेको त सङ्क्रमण हो नि होइन, र हामी सबैले ब्याक्टेरिया अथवा कुनै पनि कीटाणुहरू सबै निल्छौँ।
हो।
रोगसँग लड्ने क्षमता छ भने चाहिँ त्यो मान्छेहरूलाई निमोनिया आउँदैन, टिबी हुँदैन। जो मान्छेसँग रोगसँग लड्ने क्षमता कम हुन्छ उसलाई निमोनिया, टिबी अथवा अरू कुनै रोग पनि हुन्छ होइन। र हो 65 ओल्ड एज यसै पनि भयो, त्योभन्दा तलकोलाई इम्युन कम्प्रोमाइज स्टेटस भन्छौँ क्या हामी। जस्तो तपाईँको सुगर कन्ट्रोल छैन, किडनी फेलियर छ, क्यान्सरको बिरामी छ होइन, मुटु पनि राम्रोसँग काम गर्न सक्दैन भने चाहिँ, अथवा कि लिभरै ड्यामेज छ भने यी मान्छेहरूलाई चाहिँ निमोनिया हुने चान्स ओल्ड एजभन्दा अगाडि यङ एजमा पनि निमोनिया हुने चान्स रहन्छ।
है।
यसमा चाहिँ अर्को प्रश्न म यहाँलाई चाहिँ
यसको अर्थ फोक्सो मात्र नभइकन अरू अङ्ग कमजोर हुँदा पनि निमोनिया हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो।
निमोनिया
र सामान्यतः तपाईँको आइसियुमा 70% मोर्टालिटी अथवा मृत्यु भनेको चाहिँ निमोनियाले भन्ने बुझ्नुपर्छ। कुनै पनि अङ्ग छुने बित्तिकै निमोनिया हुन सक्ने सम्भावना अत्यधिक रहन्छ।
यो चाहिँ हामीले सुनि पनि रहेको छौँ वरपर होइन।
हजुर
जस्तो निमोनिया चाहिँ प्रायः जन्मजात भएको पनि पाउँछौँ हामीले होइन।
हजुर।
जन्मजात हुने निमोनिया र पछि हुने निमोनियामा चाहिँ के छ फरक?
जन्मजात त्यस्तो निमोनिया त त्यस्तो हुँदैन होइन। अब त्यो पछि जन्मने बित्तिकै अरू बिमारहरू अथवा अरू केही कारणले हुन सक्ने आफ्नो ठाउँ हुन्छ, जन्मजात निमोनिया हुँदैन।
जन्मिएपछि सानो बच्चामा चाहिँ भएको पाउँछौँ।
बच्चा त्यो त मैले अघि नै भने एक्सट्रिम एज अफ लाइफ, बच्चा र वृद्धमा यसै पनि निमोनिया हुने चान्स बढिरहन्छ।
हजुर, निमोनियाको उपचार चाहिँ के हुन्छ त भइसकेपछि?
हजुर। अब निमोनियाको उपचार चाहिँ अघि नै मैले भनेको के कारणले सबभन्दा कुनै पनि बिमारको उपचार भनेको ट्रिट the cause भन्छौँ क्या, रुट कज होइन, के कारणले भएको सबभन्दा पत्ता लगाउनु ठुलो कुरा हुन्छ। जस्तो ब्याक्टेरियाले हो कि भाइरसले हो कि फङ्गसले हो होइन, त्यो मेन कारण पत्ता लगाइसकेपछि तपाईँको त्यही अनुसार जस्तो ब्याक्टेरियाले भने चाहिँ एन्टिबायोटिक खानु पऱ्यो होइन, र भाइरसको छ भने चाहिँ कति भाइरसहरूमा उपचार ड्रग हुन्छ त्यो चाहिँ दबाई सुरु गर्नु पऱ्यो, फङ्गस छ भने चाहिँ ढुसीको दबाई सुरु गर्नु पऱ्यो। र सामान्यतः हामी मान्छेले सामान्यतः नन मेडिकलले अथवा त्यो प्रिभेन्ट कसरी भन्ने बुझ्नु पऱ्यो तपाईँ होइन। प्रिभेन्ट चाहिँ कस्तो भने शरीरलाई स्वस्थ राख्नु पऱ्यो होइन।
हो।
र अब वृद्ध घरमा वृद्ध हुनुहुन्छ भने यो चिसो मौसममा बाहिर निक्लनु भएन र तपाईँको सुगर छ भने सुगर कन्ट्रोलमा राख्नु पऱ्यो, दिएको कुनै डाक्टरले कुनै दबाईमा हुनुहुन्छ भने दबाई एकदमै कन्ट्रोलमा खानु पऱ्यो, फलोअपमा रेगुलर फलोअपमा बस्नु, शरीरलाई स्वस्थ राख्नु पऱ्यो सबभन्दा।
विशेष गरी जसलाई पनि अब यो छातीको समस्या छ होइन, छातीको रोग हुने व्यक्तिहरूले चाहिँ कसरी चाहिँ आफूलाई चाहिँ अलिकति स्वस्थ बनाउन सक्नुहुन्छ त?
एउटा त अघि नै मैले भने जस्तो कुनै बिमार छ भने त्यो बिमारलाई वेल कन्ट्रोलमा राख्नै पर्छ होइन। र तपाईँलाई सुगर छ भन्दैमा आत्तिनु, सुगर कन्ट्रोलमा राख्नुहोस् होइन, प्रेसर हाई प्रेसर पनि राख्नु भएन, कन्ट्रोलमा राख्नुहोस्, लिभर आफ्नो कन्ट्रोलमा राख्नु पर्यो, कुनै पनि अङ्ग कन्ट्रोलमा राख्नुपर्छ सबभन्दा होइन। त्यसको लागि मेडिसिन खाइरहेको छ भने मेडिसिन खाइराख्नु पऱ्यो बिरामीले होइन। त्यो बाहेक तपाईँको जस्तो आस्थमा र सिओपिडीको बिरामीलाई निमोनिया हुने चान्स एकदमै रहन्छ। आस्थमा र सिओपिडीको बिरामीलाई छ आस्थमा छ भने चाहिँ अब विशेष गरी जाडोमा हुन्छ होइन, तपाईँ इन्हेलर दबाई लिइराख्नुपर्छ भने सकेसम्म जाडोमा दबाई इन्हेलर तान्ने दबाई चाहिँ नछोड्नुहोस् होइन। अब आफ्नै चिकित्सकले एडभाइसमा छोड्नु मिल्छ भने छोड्नुहोस्, आस्थमा सामान्य त सिओपिडीमा तान्ने दबाई छोड्नु मिल्दैन होइन, छोड्नुहोस्। नत्र आफ्नै इच्छामा चाहिँ अब मलाई ठिक छ कि भनेर चाहिँ जाडोमा त तपाईँले इन्हेलर दबाई छोड्ने इमेजिन पनि नगर्नुहोस् एउटा होइन। दोस्रो कुरा चाहिँ अघि नै भने तपाईँ चिसोमा चाहिँ भाइरसहरू एकदम एक्टिभ भएको कारणले हुने कारणले चाहिँ र फोक्सोमा पनि अलिकति क्षमता कम हुनु चाहिँ सकेसम्म चिसोबाट चाहिँ बच्नु पऱ्यो। र भाइरसबाट बच्ने उपाय भनेको अघि भने जस्तो तपाईँको तातो चिज खानुहोस्, यो I to I टचबाट कन्ट्याक्ट हुने हो होइन, तपाईँ सकेसम्म चिसै पानी भयो भने हात धोइराख्नुहोस् होइन, र हात सकेसम्म आँखामा उसमा नाकमा चाहिँ डाइरेक्ट नछुनुहोस्, योबाट पनि प्रिभेन्ट हुन्छ। दोस्रो कुरा हाच्छिउँ गर्नुहुन्छ भने सकेसम्म रुमालले मुख छोड्नु, केही नभए हामी भन्छौँ नि कुनोले भए पनि छुनु, हातले भए पनि नाक छोपेर हाच्छिउँ गरिदिनुहोस्, किनकि अरूलाई बच्छ होइन।
हो।
अनि क्राउडमा नजानुहोस्। यी हामीले हेर्दा सुन्दा सामान्य लाग्छ होइन, योबाट पनि बच्ने सम्भावना धेरै रहन्छ।
हजुर, र हजुरले चाहिँ अब डेली धेरै पेसेन्टहरू जो छाती रोगसँग सम्बन्धित पेसेन्टहरू हेरिरहनु भएको छ होइन, उहाँले के कस्तो कुराहरूलाई चाहिँ अलिक केयरलेस गरेको चाहिँ पाउनुहुन्छ यहाँले चाहिँ पेसेन्टहरू हेर्दाखेरि चाहिँ?
हजुर। अब यो केयरलेस कस्तो छ भने अहिले पनि पहिलाभन्दा त जस्तो म लगभग 8-9 वर्ष भइसक्यो छातीको बिरामी हेर्न थालेको होइन, पहिला र अहिलेमा मान्छेमा चेतना चाहिँ धेरै फरक छ, म एकदम खुसी छु त्यसमा होइन। पहिला त इन्हेलर दबाई तान्नुहोस् भने चाहिँ एकदम अप्ठ्यारो मान्नु थियो, अहिले चाहिँ 80% मान्छेमा इम्प्रुभ छ। अझै पनि स्टिल 20% के छ भने दबाई खानुहुन्छ, दबाई इफेक्ट त रहन्छ होइन, र 1-2 महिना त अथवा 2-4 दिन 1-2 हप्ता त दबाई नखाए पनि त काम गर्छ नि। अब मलाई ठिक भयो भनेर चाहिँ दबाई इन्हेलर दबाई छोड्ने एकदमै चलन छ अझै पनि, जुन कारणले 1 महिना 2 महिना 1 हप्ता 2 हप्तापछि फेरि स्याहाँ स्याहाँ सुरु हुने, खोकी लाग्ने, निमोनिया भएर लिएर आउने ट्रेन्ड छ। त्यही भएर मेरो अहिले पनि तपाईँहरू सबैलाई सुझाव के छ भने कि तपाईँ इन्हेलर दबाई लिनुहुन्छ भने चाहिँ सकेसम्म आफ्नो चिकित्सकको सल्लाह विपरीत होइन, आफ्नै इच्छामा चाहिँ मलाई ठिक भएको भनेर चाहिँ दबाई नछोड्नु होला।
हजुर, यो लामो समय भइसक्यो यहाँले चाहिँ छातीका रोगका बिरामीहरूलाई हेर्नु भएको होइन, यो 7-8 वर्षमा चाहिँ छातीको समस्याहरूमा केही परिवर्तन यहाँले पाउनु भएको छ कि छैन?
हजुर। समस्या त यस्तो छ, अब यो छातीको समस्या भन्ने बित्तिकै पोल्युसनसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ होइन। अब पोखरा दिन प्रतिदिन एकदम प्रदूषित छ होइन, त्यही कारणले चाहिँ पहिलाभन्दा यङ एजमा पनि होइन बिमारीहरू चाहिँ बढ्ने क्रम चाहिँ बढिरहेको छ।
हजुर।
यो मेन कारण चाहिँ अझ यो यङ एजमा चाहिँ चुरोट र हुक्का खाने ट्रेन्ड छ एउटा चाहिँ, दोस्रो चाहिँ पोल्युसनले गर्दा पनि चाहिँ बिमारहरू चाहिँ पहिलाको भन्दा प्रत्येक वर्ष चाहिँ बिरामीहरू चाहिँ एकदम बढ्दो मात्रामा छ छातीको।
हजुर डाक्टर साहब, टाइम एकदम लिमिट छ होइन, त्यही भएको कारणले गर्दा पनि लगभग हामी कार्यक्रमको अब चाहिँ अन्ततर्फ छौँ।
हजुर,
जति पनि दर्शकले चाहिँ हामीलाई हेर्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ भने विशेष गरी यो जाडो समयमा तपाईँ यदि आस्थमा सिओपिडीको इनहेलर दबाई लिइराख्नुभएको छ भने चाहिँ त्यसलाई चाहिँ नछोड्नु होला, मेरो एउटा विशेष सुझाव होइन। दोस्रो कुरा चाहिँ तपाईँको 2 हप्ताभन्दा बढी खोकी छ भने त्यसलाई यो खोकी हो, सामान्य हो, केही पनि होइन भनेर चाहिँ घरमा बस्दै नबस्नुहोस् होइन।
हजुर,
तपाईँलाई बिमार छ भन्ने कुरा बुझ्नु पऱ्यो। जति ढिलो जानुभयो त्यति तपाईँलाई अप्ठ्यारो पर्छ, त्यति नै तपाईँको स्वास्थ्य एकदमै खराब हुन्छ भन्ने एउटा दोस्रो सुझाव। तेस्रो चाहिँ तपाईँलाई एलर्जी छ भने एलर्जी एभोइड गर्नुहोस् र चौथो चाहिँ धुम्रपान त्याग्नुहोस्।
यावत जानकारी चाहिँ दिन चाहनुहुन्छ।
हजुर,
यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर।
र हजुर र हजुरको पब्लिक टेलिभिजनलाई पनि अब यो बारेमा चाहिँ छातीको बारेमा थोरै सुझाव, मेरा दुई शब्दहरू दिने, आम मान्छेमा चाहिँ दिने मौका दिनुभएकोमा चाहिँ विशेष धन्यवाद।
हस्, thank you. Well दर्शकवृन्द, आज हामीले विशेष कार्यक्रममा चर्चा गर्यौँ छाती रोगसँग सम्बन्धित विभिन्न समस्याहरूको विषयमा रहेर र यहाँलाई पनि 2 हप्ताभन्दा बढी लामो समयदेखि खोकी लागिरहेको छ भने तपाईँ चाहिँ घरमै खोकी ठिक हुन्छ भनेर चाहिँ घरमा नबस्नुहोला होइन। तपाईँको यस्तो केयरलेसले गर्दाखेरि चाहिँ तपाईँको छातीमा हुने समस्या अझै बढी चाहिँ बढ्न सक्छ र छातीसँग खोकी सँगसँगै तपाईँले चाहिँ ज्वरो पनि आएको छ भने तपाईँले चाहिँ निमोनिया भएको छ अथवा कुनै छातीसँग सम्बन्धित कुनै अझै गहिरो समस्या लागेको छ कि भनेर तुरुन्त डाक्टर साहबकोमा गएर चाहिँ चेकअप गर्न चाहिँ सक्नुहुनेछ। र यो जानकारी सँगसँगै कार्यक्रमबाट म अनिसा पनि बिदा माग्न चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार। स्वास्थ्य तपाईँको पहिलो धन, स्वास्थ्य तपाईँको पहिलो साथी। के तपाईँलाई थाहा छ तपाईँको जीवनशैलीले तपाईँको स्वास्थ्यमा के कस्तो असर गरिरहेको छ? तपाईँको सम्पूर्ण स्वास्थ्यको जानकारी कार्यक्रम स्वस्थ जीवनशैली।